तिमी त धेरै फेरि उत्सव मनाउँछौ, कंसले थाहा पायो भने त मेरो त छुट्टी गरिदिन्छ। त्यसैले अलिकति गुपचुप रूपमा नामकरण संस्कारको कार्यक्रम राख्यौ भने म घर गएर जान्छु। गौशालामा आयोजना गरियो। यशोदा मैया र रोहिणी मैया आपसमा कुरा गर्न लागेछन्। दिदी, मैले त सुनेको थिएँ यी जुन ऋषि आएका छन् नि गर्गाचार्य, यी बहुत ठुला पण्डित हुन्, त्रिकालदर्शी हुन्, यिनले भूत भविष्य वर्तमान सबै बताउँछन्। परीक्षा कसरी गर्ने? यो मेरो छोरोलाई तपाईँ लिनुहोस्, तपाईँको छोरोलाई म लिन्छु। जान्ने रहेछन् भने त थाहा पाइहाल्छन्। परीक्षा गर्नलाई लिएर हिँडे। टाढैबाट यशोदा मैयाको गोदमा लालालाई देखेर गर्गाचार्य ऋषिले भन्नुभयो, अयम हि रोहिणी पुत्र रमयन सुहृदो गुणे आख्यास्यते राम इति बलाधिक्य बलम विदु। ओ मैया, तपाईको गोदमा भएको लाला त रोहिणीको लाला हो त। थाहा भयो, पक्का पण्डित, एकदम जानकार। केही छैन बाबा, नाम राखिदिनुहोस्। यो सबैको हृदयमा रमण गर्नेवाला र सबैभन्दा बलशाली हुनेछन्, त्यसैले यिनको नाम बलराम पर्नेछ। बलदाऊ भैया कि। अब यशोदा मैयाले आफ्नो लालालाई लिनुभयो, भन्न लाग्नुभयो, अब यसको पनि नाम राखिदिनुहोस्। गर्गाचार्य ऋषि हेर्न लाग्नुभएको, हेरेको हेरै हुनुभएछ। बाबा, ओ बाबा, आँखा पनि झिमिक्क छैन, हल्लिनु पनि छैन, सातो नै गए जस्तो बाबालाई देखेर त यशोदा मैया डराउनु भयो। कहीँ प्राण पखेरु नै त उडेन, कलङ्क लाग्ने हो कि भोलिको दिनमा ब्राह्मणको हत्या आफ्नो घरमा। बाबा, ओ मैया, अँ भन, नाम राखिदिनु भनेको कहिलेदेखि मेरो छोरालाई हेरी मात्रै राख्नु भएको छ। गर्गाचार्यले भन्नुभयो, मैया, जसलाई देखेर मैले आफ्नो नाम बिर्सेँ उसको म के नाम राखौँ? बोलो श्री कृष्ण कन्हैया लाल की। यशोदा मैयाले भन्नुभयो, बाबा मेरो सुन्दर छोरो सुन्दर छ, यसमा कोही दोहराइ छैन, तर नाम त राखिदिनुहोस्। बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जन। एउटा नाम भए पो राख्नु। गर्गाचार्य ऋषिले भन्नुभयो, एउटा नाम भए पो राख्नु मैले, हजारौँ नाम यिनका त हजारौँ नाम, जस्तो जस्तो काम गर्नेछ यिनको त्यस्तै त्यस्तै नाम पर्नेछ। मैया होइन, मेरो लागि चाहिँ एउटा नाम राखिदिनु नि, अब हजारौँ नामसँग त मलाई के मतलब छैन, होइन? छोराछोरीको नाम जति नै राम्रो भए पनि आमाहरूले माया गरेर त काले नै बोलाउने हो नि त, होइन? पुड्की नै बोलाउने हो। पहिला पहिला बडा प्यारा नामहरू हुन्थ्यो क्या, थुप्री, काली, डल्ली, झुन्टी, च्याउकी, कस्तो है, यति माया लाग्दो नामहरू। अन्त भन्नुभएछ धेरै नामहरू हुनेछन्, यो त राजा पनि हुनेछ, प्रजावत्सल पनि हुनेछ, यो त करुणाको सागर, धेरै नामहरू, तर एउटा नाम, यसको नाम, यिनको नाम रहनेछ कृष्ण। बोलो श्री कृष्ण कन्हैया लाल की। बाबा, यस्तो अप्ठ्यारो नाम त मलाई त बोलाउनु पनि आउँदैन, कृष्ण भन्नुहोस् त। हामीलाई भन्न नआएर कृष्ण भन्छौँ क्या हामी, कृष्ण। भजन गाउँदा पनि म यसो सुन्छु, कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण भनिरहेको हुन्छ, कृष्ण भन्दैनौँ हामी। वास्तवमा कृष्ण जिब्रो धेरै बटारिन्छ क्या। यशोदा मैयाले सोच्नु, यस्तो बटारेर त मैले दिनभरि बोलाउनु पर्छ, कति सक्नु मैले, अलिक सजिलो नाम राखिदिनुहोस् मेरो छोराको। अब यो ब्रजको भाषामा गर्गाचार्य ऋषिले भन्नुभयो, बलरामको ठाउँमा यसलाई बलुवा भन्नु, अनि यो कृष्णको ठाउँमा यसलाई कनुवा भन्नु भन्नुभएछ। बोलो श्री कृष्ण कन्हैया लाल की। कनुवा अनि बलुवा एक वर्षको हिँड्न लाग्नुभयो, छुनछुनको आवाज छ। यशोदा मैयाले दुईटै औँलामा पक्रेर हिँडाउन सिकाउनुहुन्छ बलदाउ भैया र श्री कृष्णलाई। त्यो शोभा सूरदासजीले देखेर आफ्नो पदमा गाउनु भएको छ। अब समय छैन हामीसँग, कुनै दिन राज्यले फेरि मौका दिनुभएछ भने कृष्ण लीला हामी रोना झन रोना झन झनन छनन छन बाजत है पैजनिया। रोना झन रोना झन छनन छनन झन बाजत है पैजनिया। रोना झन रोना झन छनन छनन झन बाजत है पैजनिया। माता यशोदा चलना सिखावे, माता यशोदा चलना सिखावे, उंगली पकड़ दो कनुआ, उंगली पकड़ दो कनुआ। रोना झन रोना झन छनन छनन छन बाजत है पैजनिया। अन्तको लाइन हेर्नु होला। तीन लोक जाके उदर विराजे, तीन लोक जाके उदर विराजे, ताहे नचावे ग्वालिनिया, ताहे नचावे ग्वालिनिया। रोना झन रोना झन झनन छनन झन बाजत है पैजनिया, बाजत है पैजनिया, बाजत है पैजनिया। बोलो श्री कृष्ण कन्हैया लाल की। 3 वर्षको हुनुभयो कन्हैया। अब गोपिनीहरूले भन्न लागे, कन्हैया कति बहाना बनाउनु, सासूलाई ढाँटेर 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 भुर्कुट, पतिलाई ढाँटेर उस्तै, हामी त ढन्टुवारा नै भइसक्यौँ त। अब केही यस्तो लीला गर्नुहोस् ताकि तपाईँ हाम्रो घरमा आउने बहाना बनाउनुहोस्। हामी गुलबरको नारी, घरका बुहारीहरू सधैँ सधैँ भाग्न पनि त अलिकति मर्यादाले दिँदैन। अब त हिँड्न कुद्न थाल्नुभयो लाला, अब तिमी नि अब हाम्रो घरमा आऊ। अब बहाना निकाल्नुभयो, गोपिनीहरूलाई उदास देख्नुभयो। दर्शन को नैना तपे, वचन सुनन को कान, मिलने को हियड़ा तपे, जिय के जीवन प्राण। गोवर्धन वासे सावरो, तेरे बिना रह्यो न जाए। तपाईँ बिना रहन पनि सक्दैनौँ, बार बार तपाईँको पासमा आउन पनि सम्भव छैन। अब एउटा टिम बनाइयो, माखन चोरी गर्नको लागि एउटा समितिको गठन भयो है। जसरी हामी यहाँ ठुल्ठुला काम गर्छौँ समिति गठन गरेर, त्यो समितिको नाम चाहिँ कन्हैयाले के राख्नु भएछ? बालगोपाल चौर विद्या मण्डली। बोलो श्री कृष्ण कन्हैया लाल के। एनाउन्समेन्ट गरिदिनु भयो, जसलाई चोरी गर्न सिक्नु छ यो मण्डलीमा जोइन हुनु। सब ग्वालबाललाई भेला पार्नुभयो, भन्नुभयो अब चोरी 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 खेल गर्नुपर्छ। ग्वालबालले भने कन्हैया अलिक राम्रो कुरा सिकाऊ, चोरी गर्न पनि कुनै मतलब हेर, खानेपिनेको चोरीमा दोष लाग्दैन, त्यसैले तर पहिला घरमा प्र्याक्टिस गर्नु पर्यो नि त। जानु सब ग्वालबाललाई घरमा पठाए, चोरी गरेर ट्रेनिङ घरमा पहिला लिने अनि गोपीहरूको घरमा चोर्न जाने। कन्हैया पनि त जानु परेन ट्रेनिङमा, जानुभयो घरमा, भित्र बस्नुभयो, मटकामा राखेका छन् माखनहरू निकालेर खान लाग्नुभयो। एउटा हातले ट्रेनिङ गरेर नपुगेर अर्को हात पनि डुबाउनु भएछ। दुइटै हातले चोर्नु पर्यो भने त ट्रेनिङ चाहिएन पहिले। यशोदा मैयाले धेरै बेरदेखि हेर्नु हुँदैछ, लाला देखिँदैन, यो कता गयो? किनभने एकछिन देखिएन भने पनि गाह्रो छ क्या, उपद्रव गर्न कहाँ यशोदा मैया खोज्नु हुँदैछ। अब अलिअलि धड्कन तेज भयो है। ग्रुप लिडर नै पक्राउ खायो भने अरू सदस्यहरूको के होला? अब दुईटा भाँडोमा हात डुबाएर माखन खाँदै गरेको बेलामा यशोदा मैया पुग्नुभयो। यशोदा मैयाले ओहो, गोपिनीहरूले चोरी यत्रो माखन घरमा छ लाला, तिमी चोरेर खाँदैछौ, यो त कुरा राम्रो होइन। मैया तपाईँ त मेरो आमा पनि होइन होला, यस्तो निष्ठुरी त मेरो आमा हुनै सक्दैन। हेर्नुहोस् है कुरा, हामी कति बाठा छौँ एकपल्ट सम्झौँ न, हाम्रो पनि अनि धामधनी, हामी कति कुरा बनाउन कति बाठा छौँ हामी, एकछिनको एकछिनमा कुरा पड्काउँछ, एउटासँग कुरा साथीसँग नि यसो पो त भनेको हुन्छ कि, अनि यता अर्कोलाई कहाँ मैले त्यसो भनेर उसले बढाएर भनेको हो भने मैले त्यसो भनेकै थिएन, कस्तो कुरो उठेछ भने एकैछिनमा कोही कोही बेला त नि छक्कै लाग्छ क्या, यस्तो जादु जस्तै लाग्छ कोही कोही बेला त व्यक्तिहरूलाई देखेर नि, एकछिनको एकछिन कुरो। तर हामी नचाहिँदामा गर्छौँ है, कन्हैयाले चाहिँ चाहिँदामा गर्नुभएको हो फेरि। उहाँ हाम्रो मालिक कति बाटो, मैया तपाईँ यस्तो निष्ठुरी, मेरो आमा हो कि होइन मलाई डाउट छ। लाला किन हेर्नु तपाईँले यो कडा क्या यो बाई हुन्छ नि, बाई लगाइदिन्छ सानोमा, यो बाई लगाइदिनु भएको छ नि दुइटा, यो गाडिएर हेर्नुहोस् त मलाई यहाँ दुखेर पोलेर पहिलेदेखि नै म यहाँ तडपिरहेको छु, हजुरले बताउनु भएन यसको उपाय, मैले सोधेको थिएँ एक दुईपल्ट, तर यी गोपीहरू कति राम्रा छन्, यिनीहरूले मलाई कति माया गर्छन्, यिनीहरूले मलाई उपाय बताइदिए। मटकाकोमा राखेको माखन हुन्छ नि लाला, त्यो माखनमा दुइटै हात डुबाएर बस एकछिन, तिम्रो त्यो जलन खतम हुन्छ, त्यो पोल्नु चिलाउने सबै निको हुन्छ, एकदम शान्त हुन्छ जलन। अनि पो यहाँ डुबाएर बसेको त। ओहो यशोदा मैया, आमालाई थाहा हुँदैन र छोराछोरीको बेहोरा थाहा छ नि, तर बाललीला है, बाललीला हेरेर कहिलेकाहीँ हामी पनि नानीहरूले के के गलत बोल्दाखेरि पनि त्यो गलत बोलेको कुरा पनि अरूलाई खुसी भएर सुनाउँछौँ क्या, आज त नि मेरो नातिले यसो पो भन्यो त, तर त्यसो चाहिँ होइन है, त्यसो गर्दा गर्दै नानीहरूलाई बिगार्छौँ नि हामी, त्यो चाहिँ कुरा राम्रो होइन। उसले नचाहिँदो बोलेको छ भने चाहिँ सपोर्ट गर्नु हुँदैन, उसलाई सिकाउनुपर्छ। यशोदा मैयाले यो लीला देखेर उहाँले सोच्नुभयो अब खाने कुरा हो, चलो बाटो मेरै छोरो हो, तर यो मुखमा चाहिँ माखन कताबाट लाग्यो त छोरा, हातमा त ठिकै हो। अब कन्हैयालाई थाहा नै थिएन मुखमा पनि माखन लागेको छ, हेर्नुहोस् है अप्ठ्यारो। अब सोच्नुभयो अब त फसेँ, अब फस्नु त भएको छैन। ओहो मैया कति भोली है तु, कस्तो सिधा हुनुहुन्छ मैया, कस्तो भोली हुनुहुन्छ तपाईँ, तपाईँलाई थाहा छ म दुइटै हात जब मटकामा डुबाएर बसेको थिएँ, एउटा नि झिँगो आयो, झिँगो आएर यहाँ बस्यो। अब झिँगो यति साह्रो अटेरी, यति साह्रो अटेरी, म यसो गर्छु उसो गर्छु, भाग्दै भाग्दैन झिँगो त। उपाय नपाएर झिँगोलाई भगाउनुको लागि माखनमा डुबाएको हातले मैले झिँगोलाई भगाउने हुँदा मुखमा माखन लाग्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। यस्तो लीलाहरूलाई लिएर श्री कृष्ण आफ्नो लीला माखन चोरी लीला प्रारम्भ गर्नुभयो। माखन, मा भनेको छैन संस्कृतमा, खन भनेको क्रोध। जुन हृदयमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहंकार छैन, त्यो हृदयलाई, त्यो दिललाई चोरी गर्न जानुहुन्थ्यो कन्हैया। वास्तवमा माखनको त केवल एउटा बहाना मात्रै थियो। बोलो श्री कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के। समय भइसकेको छ। आज राज्यले रासको प्रसङ्ग नगर भनेर आदेश दिनुभयो, किन थाहा छ? सखीहरू सजिएर आउनु भएकै छैन। भोलि राम्रो राम्रो साडी लगाएर आउने सबै सखीहरूले, अनि रासको प्रसङ्गको साथसाथमा भोलि हामी सद्गुरु श्री देवचन्द्रजी महाराजको प्राकट्य महोत्सव मनाउनेछौँ। बडो प्रेम र भावको साथमा। यशोदा कसलाई भनिन्छ? यशम ददाति इति यशोदा। यशोदा जहाँ पारब्रह्म पूर्ण ब्रह्म परमात्मा आउनुभयो, त्यो कोख कस्तो होला? त्यो माता पिताको तपस्या फरक छ, धेरै छैन यशोदा मैया र हामीहरूमा। हामी चाहिँ काम अर्कालाई गराउने अनि हामी क्रेडिट लिने। यशोदा मैया चाहिँ काम आफू गर्ने, क्रेडिट अर्कालाई दिने। काम आफू गर्नुहुन्थ्यो, श्रेय दिने। भन्न खोजेको कुनै कामको पनि श्रेय अर्कालाई, सामनेवालालाई दिने। आए मैले कहाँ गरेको हो र, उसले गरेको हो नि। आदर सम्मान यशोदाबाट हामीले त्यो सिक्नुपर्छ। जहिल्यै पनि मैले केही गरेको छु भने पनि होइन नि, हामी सबैले मिलेर गरेको नि, मैले एक्लै कहाँ गरेको र, हामी सबैको हो। जोडिदिनुहोस्, छैन भने पनि जोडिदिनुहोस्, हजुरको महानता बढ्दै जान्छ, हजुरको हृदय विशाल हुँदै जान्छ, त्यो दिव्य परमधामको आत्माको गुण उत्रिँदै जान्छ, त्यो एक दिलीको भावना आउँछ, अनि मात्र हामीले वितक सुनेको सार्थक हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। नन्द उसलाई भनिन्छ जसले मनले, वाणीले, विचारले सबैलाई आनन्द दिन जसले सक्छ उसलाई नन्द भनिन्छ। यशोदा मैया जस्तो आमा, यशोदा मैया जस्तो नारी अनि नन्द बाबा जस्तो पुरुष जहाँ हुन्छन् त्यहाँ त साक्षात पूर्ण ब्रह्म परमात्मा प्रेम स्वरूप अपने आप प्रकट भएर जान्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। गोपी कसलाई भनिन्छ? गोपीः इन्द्रियैः कृष्ण रसम पिबति इति गोपी। प्रत्येक गुण अङ्ग इन्द्रियबाट जसले कृष्णको प्रेमको रस मात्रै पान गर्ने गर्छ, पिउने गर्छ, त्यसमा रमाउने गर्छ, त्यसमा झुम्ने गर्छ, त्यसमा मस्त हुने गर्छ, वास्तवमा उसलाई गोपी भनिन्छ। र हामी गोपी बनौँ, हामी सखी हौँ, हामी गोपी हौँ। हामीले बिर्सेको छ आफूलाई। यो श्रीमद् वितक चर्चाले हाम्रो परिचय दिन्छ, हाम्रो स्वभावलाई उसले जागृत गराइदिन्छ, हाम्रो गुणलाई याद दिलाइदिन्छ यस कथाले, यस चर्चाले। आउनुहोस्, बडे प्रेम भावले आजको प्रसङ्ग हामी यहीँ विराम दियौँ। भोलि हामी कालियानागको प्रसङ्ग अलिकति थोरै, गोवर्धन महाराजको अलिकति लीला, किनभने प्रत्येक प्रसङ्गमा हामीले जिउने कला सिकाएको छ श्री कृष्ण लीलामा, हैन? कसरी विकार रहित हुनुपर्छ, कसरी राक्षसहरूलाई पहिला उद्धार गर्नुभयो अनि माखन चोरी गर्नुभयो। यो हाम्रो भित्र भएको विकार नै राक्षसहरू हुन्। यी विकारहरू नमेटिकन हाम्रो हृदय कोमल र मिठो हुन सक्दैन माखन जस्तो। जबसम्म हृदय कोमल र मिठो हुँदैन तबसम्म श्री कृष्ण यहाँ चोरी गर्न आउन सक्नुहुन्न। श्री कृष्णलाई हृदयमा प्रकट गर्नको लागि हृदय कोमल र मिठो नरम त हुनै पर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, सद्गुरु महाराज की, तीनों पुरी धाम की, श्रीमद् वितक साहब की, श्री लालदास जी महाराज की, श्री जुगलदास महाराज की, तीनों पुरी धाम की, समस्त सुंदर साथ की, समस्त सुंदर साथको प्रणाम। आउनुहोस्, हामी सबै मिलेर चौपाई दोहोऱ्याउनेछौँ। फेरि हामी अर्जी गायन गर्दै आरतीतर्फ प्रस्थान गर्नेछौँ। ताके तीन तकरार कहे,
तकरार कहे,
सो भए तीनों इंड,
सो भए तीनों इंड,
ताकी बितक जुदी जुदी,
ताकी बितक जुदी जुदी,
माया मिथ्या नट ब्रह्मांड,
माया मिथ्या नट ब्रह्मांड,
माया मिथ्या नट ब्रह्मांड,
माया मिथ्या नट ब्रह्मांड।
विशेष गरेर आज भण्डारा सेवा मलाई हिजो अस्ति नैदेखि भन्न मन थियो, तर मलाई नाम टिपाइएको थिएन। हिजो अस्ति पनि सुरुकै दिनदेखि जस जसले भण्डारा सेवा दिँदै आउनुभयो, जे जे उपलक्ष्यमा भण्डारा यहाँ प्रदान गर्नुभयो, उहाँहरूलाई व्यास आसनबाट धेरै धेरै शुभकामना। राज्य महाराजको कृपा परिवारमाथि बर्सिरहोस्, सुख समृद्धि र मङ्गलमयको कामनाको साथ आज विशेष अन्तर्राष्ट्रिय बाईजीराज समितिकी अध्यक्ष लगायत केन्द्रीय बाईजीराज समितिकी निवर्तमान अध्यक्ष आदरणीय दिदी र उहाँ।
जन्मदिनको उपलक्ष्यमा जो अस्ट्रेलियामा हुनुहुन्छ, भण्डारा सेवा आज यहाँको पूजन सेवा उहाँले प्रदान गर्नुभएको छ। पुरै परिवारमाथि धामधनीको कृपा बर्सिरहोस्, बर्सिरहेको छ। त्यो कृपालाई हामी महसुस गर्न सकौँ, हामीलाई एहसासमा आओस् त्यो कृपा, राज्यको कृपा निरन्तर बर्सिरहोस्। जसको आज जन्मदिन छ, बाबुलाई पनि धेरै धेरै शुभकामना। राज्य महाराजको मेहर दृष्टि निरन्तर बनिरहोस् भन्ने सद्भावको साथ म समस्त सुन्दर साथलाई कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणामजी। सबैले आँखा चिम्लिनुहोला, बात नगर्नुहोला, अर्जी बोलिन्छ। अर्जी भनेको दिलको पुकार हो, हृदयको पुकार राज्यसँग, राज्यको चरणमा हामी राख्न जाँदैछौँ र मौन रहेर एकदमै एकात्म भएर हामी एक एक शब्दमा डुब्ने प्रयास गरौँ। राज्यसँग हामी आफ्नो अन्तर आत्माको तार जोड्ने प्रयास गरौँ। यही नै विद्याको सार हो। बोलो श्री कृष्ण कन्हैया लाल के। आदरणीय माताजी पनि यत्रो समयसम्म यहाँ बसिदिनु भयो, हाम्रो यहाँको शोभा बढाइदिनु भयो। फेरि पनि कहिले मिलेमा दर्शन अवश्य हुनेछ, त्यस्तो अवसर परेमा भन्ने हजुरप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै प्रणाम गर्न चाहन्छु। प्रणाम, प्रणामजी, प्रणाम जी।
करो मेरे पीयूजी, हम जैसे तुम जीना करो पिया, तल तल जाए जीव जे। जीवड़ा तो जीवे नहीं क्यों, मीट दिल की प्यास जे। तुमा बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जे। आस बिराने तो करो पिया, जोई दूसरा होए जे। सब विध पिया जी सामरथ दीना, रैन जात रोए रोए जे। जन्मांध हम होते पिया, सो तुम जे। जब माइकै नचाहिने स्वर छ, यति मिठो स्वर छ भने त्यो उमेरमा झन् कस्तो थियो होला है। त्यसको पनि आनन्द लिउँ। हाम्रो नौतन धाम परिवार भजन गाउनुहुन्छ, बाणी भजन जे हुन्छ एकछिन, धेरै त हामीलाई समय छैन, एकछिन हजुरहरूले आनन्द दिनुहोला। अनि हामी यहाँ केही सूचनाहरू सम्प्रेषण गर्नेछौँ।
त्यो हार्मोनियममा एउटा ऊ राख्थ्यो नि माइक।
महाराजा छत्रसाल ज्यू की, श्री पाँच के नौ पुरी धाम की। मोहल के ताले ताल जो, मोहल के ताले ताल जो, तुम देखो अर्श अरवाए, रहिए संग सुभान के, छोड़िए नहीं पल पाए। मोहल के ताले ताल जो, मोहल के ताले ताल जो, तुम देखो अर्श अरवाए, रहिए संग सुभान के, छोड़िए नहीं पल पाए। मोहल के ताले ताल जो। ऊपर पहाड़ के ताल जो, बहुत बड़ो विस्तारा। ऊपर पहाड़ के ताल जो, बहुत बड़ा विस्तारा। तले बड़े मोहलात में सोने का कहो।
महारानीको एउटा गादी बनाएर त्यो गादीमाथि बाइजी महारानीलाई यति सजाएर राखेको थियो, त्यो मञ्चमा कोही पनि थिएन है। अनि जति पनि त्यहाँ कति ठुला ठुला मान्छेहरू आउनुभएको थियो, उहाँहरू सबै तल लाइन मिलाएर तल। अनि मैले सम्झेँ हामीलाई चाहिँ कति मञ्च चाहिन्छ, नाम चाहिन्छ, आसन ग्रहण भन्ने चाहिँ हामीले, हाम्रो साथीहरू हुनुहुन्छ, हामीले सुन्यौँ त कसैलाई आसन ग्रहण भन्ने शब्दै सुनिएन। त्यहाँ चाहिँ आसन ग्रहण नगराउँदा पनि त्यस्ता भव्य कार्यक्रम हुँदा रहेछन्। अनि त्यो एउटा एकदम मलाई दिव्य आनन्द मलाई झझल्को आयो। अनि त्यहाँ कुनै सिङ्गल प्रस्तुति थिएन। राति सांस्कृतिक कार्यक्रम भएको थियो अनि सिङ्गल प्रस्तुति थिएनन्, सबैको झुन्ड झुन्ड। जस्तै सिक्किम 6-7 जना आए, बाँडी गायो यसरी नै लाइन बसेर, त्यो गुलाबी भेषमा एउटा यस्तो मिठो आभा त्यहाँ देखिएको छ श्री बाइजी महारानीको अगाडि बसेर। अनि समूहमा बाँडी बाँडी नै मात्रै, एकल सिङ्गल प्रस्तुति केही पनि थिएन। अनि त्यो हजुरहरूले गाउँदा मलाई त्यो झझल्को आयो। अब माताजी यहाँ हुनुहुन्छ, हो यसरी जाँदाखेरि एकदम निखारेर आफूले जानेको कुरा अर्कालाई सिकाउँ। अनि कहीँ प्रस्तुति दिँदा हो त्यसरी नै एकदम। अब अहिले मैले नौतन धाम भने नि, नौतन धामको प्रस्तुति हो नि त, व्यक्तिको प्रस्तुति भन्दा पनि धामको ठाउँको प्रस्तुति आयो। हामी पनि सिकाउँ, कतिपय कुरा चाहिँ राम्रा छन् भने अर्काका सिक्दा राम्रै हुन्छ हामीलाई पनि। अनि यो आसन ग्रहण भन्ने शब्द चाहिँ हामी पनि भर्सक सुधारौँ। मैले चाहिँ यहाँ दुईजनालाई मात्रै आसन ग्रहण गराएको छु अहिलेसम्म, मैले पनि सिक्दैछु। यहाँ साथीहरू नरिसाउनु होला त्यस्ता कुराहरू। अरू सबैलाई मैले कार्यक्रममा स्वागत गर्छु मात्रै भने आसन ग्रहण हत्तपत्त म पनि नभनौँ कि भनेर म आफूलाई करेक्ट गर्दैछु। अनि उहाँ गुरुजीले पनि भन्नुहुन्थ्यो यहाँ आसन ग्रहण हुँदैन अनि सम्बोधन हुँदैन है, सिर्फ आफ्ना कुरा राख्ने भन्नुभएको थियो। हुन चाहिँ त्यो टाइट समय, त्यो समयलाई हामीले क्याप्चर गर्नुपर्ने थियो, थोरैमा धेरै कुरा भन्नुपर्ने थियो। त्यो कारणले गर्दा त्यस्ता दिव्य दिव्य कार्यक्रममा गएर चाहिँ यी कुराहरू मैले पनि सिकेको, हामी लगायत हाम्रो, म लगायत हाम्रो साथी सबैले अनुभव गरेको कुरा हो त्यो। हामी पनि सकेसम्म फलो गरौँ है भनेको थियौँ हामीले। अनि राम्रो कुरा मलाई सेयर गर्न मन लागेर सेयर गरेँ है त। बोले कृष्ण कन्हैया लाल की जय हो। सुन्दर साथी, शुभारम्भमै हामीले भनेका थियौँ आजको भण्डारा सेवा हाम्रो प्रिय सखी अन्तर्राष्ट्रिय बाजीराज सङ्घका अध्यक्ष, भर्खरै नवनिर्वाचित अध्यक्ष हुनुभएको छ शारदा शर्मा अनि मुवा लीला बुढासैनी, जसको एउटा कारण बन्यो हाम्रो प्यारो नाति रोनिन। बुवा पनि आउनु भएको छ? ए बुवा पनि आइसकेको छ। बुवालाई मैले प्रणाम गरेँ। सुरेश कुमार बुढासैनी बुवा है, एकदमै हाम्रो त्यत्तिकै राम्रो गर्नुभएको छ। आज नातिको जन्मदिवसले यहाँ जोडायो हामी बिच। बुवालाई हाम्रो सम्पूर्ण आयोजक परिवारको तर्फबाट अनि हामी सबैको तर्फबाट प्रेम प्रणाम मैले अर्पण गरेँ। अनि हाम्रो नाति बाबु रोनिन खनाल जो आज 4 वर्ष पुगेर 5 वर्षमा प्रवेश गर्नुभयो। हामी कस्ता छौँ ए अनेक ठाउँ धेरै, अब हाम्रो समाज त अहिले बर्थडे मनाउँदा, जन्म उत्सव अथवा यो विवाह उत्सव मनाउँदा पार्टी गर्छौँ, कता कता होटलमा जान्छौँ, कता जान्छौँ, त्यो देखिन्छ। हाम्रो चाहिँ सबैभन्दा ठुलो स्थान भनेको यही हो है। हामी खुसी हुँदा पनि आउने ठाउँ यही हो, दुखी हुँदा पनि आउने ठाउँ यही हो। त्यसले गर्दा आज खुसीको क्षणमा छौँ हामी। हाम्रो नाति बाबुको जन्म उत्सवको एउटा आयोजन पनि हो आज। त्यो कारणले गर्दा बाबुलाई धेरै धेरै आशीर्वाद छ हामी सबैको तर्फबाट। हाम्रो गुरुमाजीले पनि आशीर्वाद दिइसक्नु भएको छ। बाबुको सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दैछौँ। र म आदरणीय सखी शारदाले भन्दै हुनुहुन्छ कि आमालाई ओढाइदिनु भन्दै हुन्छ, उहाँले पनि आमालाई समर्पण गर्नुभयो। हामी सल ओढाएर सम्मान गर्छौँ। साथमा सपरिवार आउनुहोला अनि सपरिवार हामी प्रसाद पनि अर्पण गर्छौँ। यहाँ अगाडि हाम्रो उर्मिला दिदी कहाँ जानुभयो, यहाँको प्रसादहरू अलिकति ल्याइदिनुहोस् न, त्यसरी एकैचोटि जम्मै खाली गरेर नलगाइदिनुहोस्, यहाँ प्रसादहरू चाहिन्छ अलिकति। चाँदनी पनि छन् अनि सखी शारदा पनि आउनु न, प्रसाद लिएर जानु आफ्ना। चाँदनीलाई पनि धेरै धेरै बधाई। मैले यही माइकबाटै भने, हाम्रो चाँदनी छोरीले कति दुःख गरेर अहिले नेपालको नागरिकता पाइन्, कति गाह्रो भएको हामीलाई। चाँदनी धेरै धेरै बधाई छ। बधाई गरेको नरिवल राखिदिनु कि जो जो आउँछ। यसै गरी अब हाम्रो सेवाहरू पनि आएको छ र भोलिको सेवा पनि म यहाँ अनाउन्स गर्न चाहन्छु। भोलिको भण्डारा सेवा गर्नुभएको छ बुवा इन्द्रराज श्रेष्ठ, आमा फेनी मैया श्रेष्ठ, उहाँहरूको सम्झनामा चाहिँ छोरीहरू हुनुहुन्छ, यहाँ 5जना छोरीहरू हुनुहुन्छ। अब अलिकति यहाँ जानकारी गरौँ, यो जिन्दगी कति छोटो छ र भोलि के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन है। त यहाँ बुवा इन्द्रराज श्रेष्ठ र आमा फेमी मैया श्रेष्ठ, आमा यहीँ यसरी नै बसेर यहाँ कथा श्रवण गर्नुहुन्थ्यो है। यति भक्तिभाव हुनुहुन्थ्यो, यति प्रेम भाव थियो आमामा। प्रणाम गरेको झझल्को मलाई अहिले पनि आउँछ। बुवा त्यो कुनामा बस्नुहुन्थ्यो। यो जुगल जोडीले कति 6 महिनाको पनि डिस्टेन्स भएन होला, 6 महिना बिचमा दुवैजना धाम जानुभयो। अनि यहाँ छोरीहरू हुनुहुन्छ हाम्रो विनिता, पुनम, रञ्जनी, अरू को को हुनुहुन्छ, भूमिका, अर्को को को रह्यो, सृजना हो, उहाँहरू हुनुहुन्छ। यहाँ जो जो हुनुहुन्छ हजुरहरू चाहिँ उठिदिनु होला, भोलि त सबैजना आउनुहुन्छ। भूमिका, विनिता, उहाँहरू हुनुहुन्छ। उहाँहरूको तर्फबाट भोलिको भण्डारा सेवा रहनेछ। बुबा आमाको अत्यन्त प्यारी छोरीहरू हुनुहुन्थ्यो। 6 महिनाको पनि फरक नभइकन बुवा आमा एकैचोटि धाम जानुभयो र छोरी अनि हाम्रो आश्रमको आमा कमला आमालाई ल्याइदिनु होला। यता को हुनुहुन्छ साथीहरू, हाम्रो आश्रममै बस्नुहुन्छ कमला आमा। कमला आमा हजुर कता हुनुहुन्छ, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। होइन होइन, यहीँको अर्को नयाँ कमला आमा हुनुहुन्छ। आश्रममा परिआएको काम पनि गर्नुहुन्छ। अनि आश्रमलाई म बसेर म यहाँ आश्रमको मात्रै खान्न, म पनि केही समर्पण गर्छु, अर्पण गर्छु भन्नुभएको छ आमाले। र आमालाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दा गर्दा यस्तै सेवा गर्न प्रेरणा राज्यले जहिले पनि प्रदान गर्नुहोस् भन्दै भन्दै आमालाई यो यसपालिको वितकमा गर्नुभएको सेवाको लागि हामी समितिको तर्फबाट हामी सलद्वारा सम्मान गर्दैछौँ। अरू अरूले पनि यसरी नै आमाको यो सत्कार्यबाट प्रेरणा लिनुहोला भन्न चाहन्छु। यसै गरी उर्मिला केसी, उहाँले पानी सेवा दिनुभएको छ रु 2500। उर्मिला केसी हजुर पनि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म त को होला उर्मिला केसी भनेको त हाम्रै उर्मिला दिदी हुनुहुँदो रहेछ। उहाँ नौतन धामबाट आउनुभयो अनि पुल्चोकमा दिनभरि कथा श्रवण गर्नुभयो अनि फेरि पानी सेवा, हेर्नु पानी दान चाहिँ पुण्य दान हो है, पानी नभइकन त हुँदै हुँदैन होइन, पानी सेवा दिनुभएको छ। उर्मिला केसी पानी सेवा नौतन धामदेखि यहाँ आएर पुल्चोक मन्दिरलाई यहाँका सुन्दर साथलाई पानी सेवा प्रदान गर्नुभएको छ। उर्मिला केसीजीलाई पनि म धेरै धेरै धन्यवाद समितिको तर्फबाट अर्पण गर्न चाहन्छु। ओहो, ल अब यो हाम्रो गुरुमाजीले लगाएको माला कतैलाई लाउन मन छ, अब हेर्छु नि म पनि भोलि। कति भाग्यमानी हाम्रो कमला दिदीले, हेर त एकचोटि जोरदार तालीले सम्मान गरिदिनु त कमला आमाको लागि। नाच्नुहोस् एकचोटि आमा, ल एकचोटि, ल ल उर्मिला दिदीलाई पनि धेरै धेरै धन्यवाद। ल वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी, वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी, मनयो लट्कियो तिम्रो मुरली धुनले, मनयो लट्कियो तिम्रो मुरली धुनले, लौ न मलाई के भयो रे साथी, लौ न मलाई के भयो रे साथी, वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी, बज्यो बाँसुरी, बज्यो बाँसुरी, बज्यो बाँसुरी, बज्यो बाँसुरी, वृन्दावनमा बज्यो बाँसुरी, लौ न मलाई के भयो सखी। ल धन्यवाद कमला आमा, फेरि अर्को साल नाच्नुपर्छ यसै गरी बाँकी भजनमा आमाको लागि। अब हामी आरतीमा सरिक हौँ। आरती एकदम सभ्य तरिकाले गरौँ। अगाडि आरती बोकेको जो सुन्दर साथी हुनुहुन्छ अगाडि गएर आरती नगरौँ, पालै पालो लाइनबद्ध भएर एकदम भावले आरती गरौँ है सुन्दर साथी।
बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
स्वामी प्राणनाथ भज